Hello everyone, welcome back Sunuwardeep again vlog. So I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चो छु भन्नुपर्छ। सो गाइस, भनिन्छ नि, जुन घडीको समय हुँदैन त्यो घडीको के काम, जुन सेवा कर्ममा ढल्दैन त्यो सेवाको के काम भने चाहिँ अब हामी लवेजन फौजी चाहिँ फिल्डमा उत्रिसकेको छौँ। सो फौजीहरू देख्न सक्नुहुन्छ, अगाडि निरन्तर अगाडि पाइलाहरू चाल्दै हुनुहुन्छ। सो यो पाइला भनेको चाहिँ अब रोकेर रोकिँदैन, छेकेर छेकिँदैन,
पाइला भनेको जहिले पनि अगाडि नै जाने हो,
जस्तै बाधा अर्चन भयो भने त्यो बाधा अर्चनलाई चाहिँ तोडेर अगाडि बढ्ने पाइलाहरू गाइस।
कहिले पछाडि सलाम सर।
सो अगाडि बढ्दैछ। यो चाहिँ अगाडिको देख्नु भएको होला यो ब्याकग्राउन्ड प्लेसहरू। सो यो चाहिँ हाम्रो सङ्खुवासभाको भवन स्थलहरू रहेको छ, एकदम सुन्दर छ।
के भयो?
त्यही हो होइन, अब दामी छ है। म पनि फर्स्ट टाइम आएको। यो देख्दै हुनुहुन्छ, यो हाम्रो सेमिचुङ भयो। यो मुनतिर कटेजहरू छ होइन, सुत्नु बस्नुको लागि, त्यही हो। अनि यहाँ जुन पछाडि देख्नुभएको होला, यो पनि हाम्रो ठुलो सेमिचुङ चाहिँ अब यहाँ बन्नेवाला छ। अब यहाँमा कामहरू गर्नुपर्ने धेरै छ। त्यही हो, टोलीहरू अगाडि गइसक्नु भएछ गाइस। सो अब हामी शिविरको लागि अर्को स्थानतिर जाँदैछौँ, जो हाम्रो महाअभियानमा लागि परेको छौँ गाइस। सो त्यो महाअभियान मैले मात्रै पाइला चालेर हुँदैन होइन, मेरो पाइलामा हजुरको पाइला, हजुरको सरसपोर्ट सबैको चाहिन्छ गाइस, त्यही हो होइन। टोलीहरू अगाडि छ, त्यही हो गाइस। ल सो अहिले भिडियो एकछिन स्टप। फाइनल गाइस, सो शिविर हुने स्थल चाहिँ हामी आइसकेका छौँ, तर यहाँ यो ग्राउन्डहरू देख्दै हुनुहुन्छ नि, यहाँ बनाउनु बाँकी। ल गाइस, हामी चाहिँ बाँस काटेर बोकेर पनि हिँडिसकेका छौँ। हाम्रो अगाडिको सर सागर सर हुनुहुन्छ, सो पछाडि पनि हाम्रो सर हुनुहुन्छ होइन। यस्तै छ, के गर्नु, हामीले नगरे कसले पो गरिदिन्छ, त्यसैले यहाँ गरिरहेछौँ है गाइस। केही सिकौँ है पाठ चाहिँ, यो भिडियो हेर्ने साथीहरूलाई भनेको है। ल राम्रो रहेछ ठाउँ चाहिँ।
यसलाई कटेर।
ए कटेराको लागि यहाँ पुरा बन्दोबस्त भइरहेछ, तर
अब किचन बनाउनु।
हाम्रो सरले यहाँ बाँसहरू खुर्किँदै हुनुहुन्छ यहाँ। ए खुर्किँदै त होइन पो रहेछ त, सर त बाँस पो यहाँ फुटाउँदै रहेछ। यहाँ काम चाहिँ यहाँ सबैले गरिरहनु भएको छ क्या, यहाँ हात चाहिँ कसै खाली छैन, तर हाम्रो लिडरै खाली छ कि क्या होइन हो।
बाहेक सबैले गरिरहेको।
निकै कामहरू अझै बाँकी नै छ। अपडेट चाहिँ अब तपाईँहरूलाई दिइरहेको छु है म, हेर्दै गर्नु होला के कसो हो सर, हो नि है।
एकदम सर, एकदम।
ल त्यही हो गाइस, सो भिडियो अहिले एकछिनलाई स्टप गरौँ है।
वैकल्पिक गिलासहरू यो, तर यहाँबाट चुकेकै गर्दो रहेछ क्या यो है,
हजुर, त्यो त बाफहरू रसिएको हो क्या, पसिनाहरू।
भित्रभित्रै जाँदो रहेछ। यो चाहिँ वैकल्पिक है, यो चाहिँ केही नहुँदाखेरि, गिलासहरू नहुँदाखेरि हामीले बनाएर खाने, यो चाहिँ सिकिराख्नु होला सबैजनाले।
हजुर हजुर, यो जानकारी दिँदै हुनुहुन्छ मित्रहरू, सिकिराखौँ है हाम्रो सरबाट, धेरै कुरा सिक्नु पर्छ।
बिहानदेखिको अहिलेसम्म बल्ल पाइनेछ चिया खान, त्यही भएर यो चाहिँ चिया पाएको। तर फेरि
हामी चाहिँ अझै बाँकी नै छौँ गाइस, गिलास छैन।
हाम्रो झोलाहरू राखेको छैन होला नि।
यता अर्को टोलीले पनि यता बनाउँदै हुनुहुन्छ है।
म चाहिँ कम्पनी मास्टर हो। कसरी बनाएर खानुपर्छ भनेर।
उहाँले यता बनाउँदै हुनुहुन्छ।
विमला कहाँ जानुभएको? अझै बनाउनु पर्छ त्यहाँ।
यता दाउराको रासहरू यता यसरी छ, कामहरू अझै बाँकी नै छ गाइस। सो त्यही हो है, उहाँ पालहरू टाँग्नु बाँकी नै छ। हाम्रो सर उता विरक्त तरिकाले बसिराख्नु भएको छ। अहिले पालहरू आउनु बाँकी छ, बेडहरू आउनु बाँकी छ, त्यसैले अनि कामहरू रोकिरहेको छ क्या, सबै कुरो नभएको कारणले गर्दा।
दामी छ, दामी टक्क तातो
ल चिया खुवाई अनि आगो तपाईँ यतिको छ है हाम्रो लगाएछ।
आगो ताप्दै चिया खुवाइ दामी छ।
अब चाहिँ हामी पुर्खातिर ढलेको है, अब एकदम पुर्खातिर ढलेको होइन।
यो एकदमै त हौ।
अब चाहिँ जस यसमा भिटामिन पनि हुन्छ।
हजुर।
अनि अब त्यो स्टिलमा चाहिँ अब अहिले धेरै अब धेरै चिज हालेको हुन्छ क्या।
ल म के आयो, यता बसौँ न त्यतै।
अब स्टिल बनाउँदाखेरि अब के पो भन्छ त्यो, के पो भन्छ हौ,
हजुर, म यता आउँदा लु बाहिर।
केमिकल।
केमिकल। अहिले हाल्दा केमिकलहरू हालेको हुन्छ, तर यो चाहिँ यसमा चाहिँ केमिकलहरू केही हुँदैन।
हजुर एकदम।
यो चाहिँ आफै होममेड हो। ग्लास दामी छ, अर्ग्यानिक, एकदम अर्ग्यानिक।
ल मकै पनि आइसक्यो गाइस।
मकै पनि आइसक्यो।
सो ल अब हाम्रो खाजा सुरु हुँदैछ यहाँ होइन।
यो
चटोसँगले यहाँ मकैहरू आइसकेको छ।
कस्तो अनि
यता राख्नु भएको थियो गिलास होइन भनेर मैले नचिनेको होला क्या चाहिँ।
यस्तोमा त फोहोर पनि पस्दैन।
ल
भानु भानु भाइ आउनु, सबैजना आउनु
हजुर
सबै आफ्नै
न,
अनि
कामतिर हुनुहुन्छ।
खाजा खान।
ल कस्तो दामी छ मकै?
मेरो मिठो
हेलो भीम सर, बुढा मान्छे बोल्नुभन्दा खानै बिजी छ यार।
यहाँ नि
हेत्तेरिका। हेलिङ क्याम्पको हामी चाहिँ यो दोस्रो दिन आइपुगेको छौँ। हामी डेकोरेसनको घडी आउँछौँ गाइस। अहिले चाहिँ डेकोरेसन चाहिँ यत्तिकै हुँदैछ। यो फोटोहरू कसरी राख्ने भन्ने विषयमा चाहिँ हाम्रो यहाँ सरहरूले अब अवलोकन गर्नु हुँदैछ। फोटो कहाँ राख्दा चाहिँ दामी देख्छ होइन कि के हो सर?
यहाँ आज हजुर यहाँनिर थोडा थोडा यहाँ अलिक बिचारो बिचारो
उहाँ चाहिँ हाम्रो लिडर साहबले यहाँ रोना भुल्न पर्नु भइरहेको छ। यस्तो चाहिँ हुनु हुँदैन है। लिडरै अब रोना भुल्न परेपछि हामी त अनि फेरि जनताहरू त त्यत्तिकै भइहाल्छ नि। गाइस त्यही हो होइन, हाम्रो हिलिङ रुम चाहिँ यस्तै भइरहेको छ। सो कामहरू चाहिँ अब यहाँ हाम्रो सर चाहिँ फेरि एकदम क्या यतिकै चाहियो क्या, लिडर चाहिँ यतिको हुनु पऱ्यो, तर लिडर त यहाँ तेरिका यार। ल गाइस त्यही हो होइन, अब बाहिरको रहनसहन पनि देखाउनु पर्ने हुन्छ मैले तपाईँहरूलाई के हुँदैछ भन्ने कुरो। यो हाम्रो हिलिङ रुम भयो भने यो हाम्रो वेटिङ रुम हो। यहाँ पनि अलिक व्यवस्थित बनाउनु बाँकी नै छ। अब यहाँ झन्डाहरू के के अब होइन, यता हाम्रो किचन एरियाहरू पनि बन्नु बाँकी नै छ है। उता चेलीहरू काममै व्यस्त हुनुहुन्छ।
यहाँ आउनु सक्छ एकैछिन। यहाँ चप्पल यो के अरे यो
अनि हाम्रो यो अगाडिदेखि गएको बाँसको घेराले छेको चाहिँ यो दर्ता स्थल रह्यो। अब हाम्रो यहाँ काउन्सिलिङ एरिया बनाउनु बाँकी नै छ, धेरै कामहरू बाँकी नै छ क्या गाइस। सो अपडेट चाहिँ तपाईँहरूलाई दिइरहेको छु म, भिडियो चाहिँ हेर्नु नछोड्नु होला। सो अहिलेलाई यति नै। ल गाइस, हाम्रो चाहिँ यहाँ डेकोरेसन चाहिँ एकदम यो हिलिङ हल भन्दा नि बिहे घर जस्तो भइरहेछ कि तपाईँको यहाँ फुलमाला।
यहाँ चाहिँ अब कस्तो भने अब भीम भान्जाको लगभग शुभ विवाह हुनु आँटेको छ भनेर भनिदिने हो त्यहाँ रेला नै।
हजुर रियल है, सिरियस चाहिँ नहो है गाइस, हेर्ने गाइसहरू होइन।
रेला है।
सो त्यही हो, हाम्रो सरहरू एकदम मेहनती हुनुहुन्छ क्या। डेकोरेसन त बिल्कुल चौक भइसक्यो नि हो यहाँ त। अनि ल एकदम
यहाँ हराउ भाइ, यहाँनिर यहाँ।
यो कुर्सीहरू नि ठ्याक्क ठ्याक्क अहिले त बाहिर चाहिने
डेकोरेसन हुँदैछ यता, हाम्रो चेलीहरूले यता बेडहरू मिलाउनु हुँदैछ। सो ल
एकछिन उतै राख्नुपर्ने अवस्था आयो। बाहिर अहिले गेस्टहरूलाई उयो गर्दाखेरि त उद्घाटन गर्दा त
हाम्रो फोटोहरू त्यसरी रहेको छ है, सर्वधर्मको फोटो त्यहाँ रहेको छ।
राम्रो राम्रो भिडियो बनाऊ है सर अलिक।
भिडियो त बिल्कुल नै हो।
दादा, हाम्रो सिरानी कता रहन्छ?
हाम्रो महाफागुनन्द गुरु हजुर, हाम्रो शिव भगवान,
यो पेटहरूको
हाम्रो ओमनन्द बुद्ध।
फेरि एकचोटि
ल गाइस, ल सो त्यही हो होइन।
मम्मी युवाहरू सबै सबैमा मेरो न्यानो प्रेम जय प्रेम स्वीकार्नुहोस्। विशेष गरी आज हाम्रो यस एसटी जिल्ला गाउँपालिकाको वडा नम्बर 2 साबिक आले ठाउँ भन्ने ठाउँमा आज हाम्रो जुन 5 दिवसीय आमस हिलिङ शिविर सञ्चालन हुन लागिरहेको छ र जसमा हजुरहरू उपस्थित भएर 5 दिनसम्मको लागि हजुरहरूले उपचारमा निरन्तर आइदिनु हुनेछ। र यस म थोरै हजुरहरूलाई बुँदागत रूपमा आमस हिलिङ के हो र कसरी उपचार हुन्छ भन्ने विषयमा यहाँलाई म प्रश्न बनाउनेछु। विशेष त आमस यो तिनवटा शब्दले बनेको आमस उपचार विधि हो। यो उपचार विधि भनेको चाहिँ आ भनेको आत्मा, म भनेको मन र स भनेको शरीर।
यो तिनवटा कुरोले बनेको चिज हो यो उपचार विधि चाहिँ। र जसमा यो आत्मा, मन र शरीरको उपचार विधि चाहिँ एकदम सरल विधि हो। संसारमै सबैभन्दा अहिलेसम्मकै सबैभन्दा सरल विधि यो उपचार विधि रहेको छ। तर यो उपचार विधिबाट चाहिँ कुनै पनि रोगहरू कुनै पनि त्यसरी बल्झिने, कुनै पनि त्यसले रियाक्सन गर्ने, असर गर्ने हुँदैन यसमा चाहिँ। र हजुरहरूले आजदेखि अब हजुरहरू कन्टिन्यू आउनुहोस्, उपचार लिनुहोस्, नछुटाउनुहोस्। आजदेखि हजुरहरू उपचार गरिराख्दाखेरि हजुरहरूलाई आज थाहा नहुन सक्छ, भोलि थाहा नहुन सक्छ, पर्सिको दिनदेखि थाहा हुँदै जान्छ। अटोमेटिक हजुरलाई थाहा हुँदै जान्छ मेरो शरीरमा यस्तो यस्तो थियो, यस्तो हुँदैछ, यतिको ठिक हुँदैछ भनेर चाहिँ हजुरलाई बिस्तारै थाहा हुनेछ। र त्यो थाहा हुनु पूर्व चाहिँ हजुरहरूले यो उपचारहरू लिइराख्दाखेरि हजुरहरूलाई हामी यहाँ भन्ने गर्छौँ, हाम्रो सरहरूले काउन्सिलिङमा हजुरहरूलाई भन्नुहुनेछ र हाम्रो भित्र हाम्रो डक्टर साहबहरूले पनि भित्र भन्नुहुनेछ हजुरहरूलाई के खाने के नखाने, के गर्ने के नगर्ने भन्ने कुरोहरू हजुरहरूलाई भन्नुहुनेछ र त्यो अनुसार हजुरहरूले आइदिनु हुनेछ। र केही दिनलाई चाहिँ हामीले बार्नुपर्ने कुरोहरू बार्नेछौँ र हामीले त्यसलाई छुटाउनु पर्ने कुरो चाहिँ हामी केही दिनलाई चाहिँ हामी छुटाउनेछौँ ल। त्यसो गर्दाखेरि चाहिँ हाम्रो रोगहरू निको हुनेछ, राम्रोसँगले हामी जाति हुन सक्नेछौँ। अनि जो सुकै भए पनि यहाँ जो जति छ हाम्रो आफ्नो जुन छ नि आफ्नो परिवारहरू बाहेक जो अरू टाढा टाढो हुनुहुन्छ उहाँहरूलाई पनि बोलाउँ, किनभने यो उपचारहरू भोलि गएर हामी यहाँबाट छुट्यो भने फेरि फेरि हामी यहाँनिर आउन सक्दैनौँ। कारण किन भन्दाखेरि यो उपचार यहाँनिर हामीहरू लिइराख्दाखेरि पनि हामीलाई धेरै कुरोको समस्याहरू हुन्छ, फेरि फेरि हामी जुटाउनलाई, हामी आयोजना गर्नलाई गाह्रो पर्छ। त्यो भएकोले गर्दा हजुरहरू सबैजना यो अहिले हाम्रो जुन भइरहेको छ यो भइरहेको उपचारलाई हामी नछुटाउँ है, हुन्छ। सबैजना यसरी नै भेला भएर, अनि आज त हामी एकदम कम्ती छौँ र जो जति हुनुहुन्छ हामी फोन गरेर हुन्छ कि कसो गरेर हुन्छ उहाँहरू सबैजनालाई हामीले बोलाउने कामहरू गरौँला। यस्तो उपचार विधिहरू नछुटाउँ, किनकि हजुरहरूको घर आँगनमा हामी आइपुगेका छौँ। यो उपचार जस्तो विधि संसारमा कहीँ पनि छैन, होइन। यो उपचार चाहिँ अहिले विभिन्न राष्ट्रहरूमा युके, युएसए, होइन, जापान, जर्मनतिर पनि उपचार विधिहरू पाउन सक्छौँ हामीले। हजुरको कोही आफन्तहरू छ भने पनि त्यहाँनिर हामी उपचारहरू लिन सक्छौँ। त्यस्तो राम्रो विधि हो यो उपचार विधि भनेको चाहिँ। र हजुरहरू बिहान हाम्रो बिहानको सेसनहरू पनि हुनेछ, मर्निङमा हाम्रो बिहान लमजम ब्रिदिङहरू हुनेछ। त्यो लमजम ब्रिदिङहरूमा हजुरहरू पनि समावेश हुन सक्नुहुनेछ यहाँ।